यस्तो स्थिति बेला मौकामा आउँछ। म कमरेडहरूलाई अलिकति यही 10-15 वर्षका केही घटनाक्रमहरू सम्झिन आग्रह गर्छु। 2064 सालमा जब माओवादीले त्यति बेला 240 क्षेत्रमध्ये 120मा कुल पपुलर भोटमध्ये 30% भोट ल्याएर दिग्विजय जस्तो हासिल गर्यो र हामी 33 सिटमा खुम्चियौँ। त्यति बेला पनि एमाले पङ्क्तिमा भयानक ठुलो एउटा अन्यल र निराशा थियो। एमाले बचाउन सकिन्छ? केन्द्रीय कमिटीमा तत्कालीन अध्यक्षहरू लगायतका कतिपय नेताहरू भन्नुहुन्थ्यो अब यो एमालेलाई अगाडि बढाउन सकिँदैन, जति सक्दो छिटो हामीले चाहिँ माओवादीसँग एकता गर्नुपर्छ। कल्पना गर्नुहोस्, त्यति बेला हामी हाम फालेर त्यसो गरेको भए के हालत हुँदो। अति भइसकेपछि मैले त्यति बेला धेरै चर्चामा पनि आयो, निस्कियो, मैले एउटा आर्टिकल लेखेको थिएँ, फिनिक्स पंक्षी र एमालेको पुनर्जीवन भनेर। फिनिक्स पंक्षीको बारेमा एउटा भनाइ छ, त्यो एउटा युनानी साहित्यमा, चिनिया साहित्यमा पाइन्छ। असाध्यै सुन्दर, असाध्यै माथिसम्म उड्न सक्ने, तर उसको दुर्भाग्य के भने उड्दै जाँदा उड्दै जाँदा आफ्नै पखेटामा आगो लागेर खरानी हुने। तर उसको सौभाग्य के भने त्यही खरानीबाट फेरि उसको पुनर्जीवन हुने र फेरि नयाँ फिनिक्स बनेर अगाडि बढ्ने। त्यही फिनिक्स पंक्षीको उदाहरण दिएर मैले भनेको थिएँ, नेकपा एमाले फिनिक्स पंक्षी जस्तै भएर फेरि पनि उठ्छ। आज देखा परेका कतिपय चुनौतीहरूलाई सन्दर्भमा राख्दा म कमरेडहरूलाई यही आग्रह गर्न चाहन्छु, क्षणिक आउने भेलहरूबाट हल्लिहाल्ने नरकोटको झाडी जस्तो नेकपा एमाले पङ्क्ति होइन, यो सतीसाल जस्तो हो र सतीसाल जस्तै यो ठिङ्गो उभिन्छ, उभिनुपर्छ। अहिले अलिकति त्यो आत्मविश्वास, हाम्रा विचारप्रतिको आत्मविश्वास, नेतृत्वप्रतिको आत्मविश्वास होला, नेतृत्वमा पनि कमीहरू रहेका हुन सक्छन्, तर यो नेतृत्वको निष्ठामा कहीँ कतै शङ्का गर्नु जरुरी छैन। अहिले पछिल्लो समय आएका दुई तिनवटा सन्दर्भको बारेमा पनि म जोडिहाल्छु। अघि अध्यक्ष कमिटीले पनि आफ्नो अध्यक्षको आसन ग्रहण अध्यक्षीय मन्तव्यबाट भन्नुभयो, खास गरेर यो नक्कली भुटानी शरणार्थी प्रकरणको सन्दर्भमा म डिटेलमा जान चाहन्न। म यति भन्न चाहन्छु, जुन औँलामा विष लागेको छ त्यो औँला झर्छ। हामी त्यो जोगाइरहनु पनि चाहँदैनौँ, जोगाउँदैनौँ पनि। तर अहिले जसरी हामी छौन्ज्याल त त्यो प्रतिवेदन त गृह मन्त्रालयको स्थानीय प्रशासन शाखामा गएर लक भएर बस्यो होला, बाहिर बिचौलियाहरूले अनेकौँ धन्दाहरू गरे होलान्, तर मन्त्रालयको तर्फबाट त्यहाँ कहीँ कतै मिस्टेक हुन दिइएन, किनभने यो बाहिर ल्यायो भने यसले समस्या सिर्जना गर्न सक्छ, यसको दुरुपयोग गर्न सक्छन् भनेर त्यति बेलाको प्रशासनले त्यसलाई थन्काएर राख्यो। जब सरकार परिवर्तन भयो, जब नयाँ गृहमन्त्री आउनुभयो, जब उहाँले गृहको एक दिन पनि अनुभव नभएको सचिवलाई त्यहाँ लगेर राख्नुभयो, खेलोफड्को त त्यहाँबाट सुरु भयो हो नि त। आज त सब एक से एक तथ्यहरू बाहिर आइरहेका छन्। यस क्रममा यदि कहीँ कतै कोही साथी जोडिएको रहेछ भने उहाँको आफ्नो जिम्मेवारीको कुरा हो, कानुनबाट सफाइ लिने दायित्व उहाँको हो। पूर्वाग्रहपूर्ण ढङ्गले कसैलाई पनि हामी फसाउन दिँदैनौँ, तर गल्ती गरेको रहेछ भने हामी कसैमाथि पनि दयामाया राख्दैनौँ, दयामाया राख्नु हुँदैन। हाम्रो पार्टी भ्रष्टाचारको विरुद्ध, कुशासनको विरुद्ध, यस्ता खालका विकृतिहरूको विरुद्ध लडेरै यहाँ आएको हो।